पोहोर बनाएको बाटो यसपालि भत्किएको छ। ल हेर्नुहोस् त।
पोहोर हामीले हप्ते साम्बाङज्यू हामी माघमा जाँदाखेरि यहीँ गाडी रोकेर हामीले यहाँको ठेकेदारलाई कल गरेको थियौँ होइन। अनि अस्ति फेरि हामी 15-20 दिन पहिला आउँदाखेरि म्यानेजर रोकेर हेर्नु भएको थियो।
ल हेर्नुहोस् त प्रसाद सर, पोहोर मात्रै बनाएको यो कालो पत्थर।
हो नि, हाम्रो पोहोर माननीयज्यू चाहिँ त्यतिखेर हुनुहुन्थ्यो, मेयर हुनुहुन्थ्यो ओखलढुङ्गा सोलु। तर
त्यति बेला उहाँले भनेको सही रहेछ नि त, किन यो सडकको अहिले अवस्था हेर्दाखेरि
हो त, अन ग्राउन्डमा बनाउँदै
जसले टेन्डर हाल्छ उसैले मात्रै काम गराउने।
के एउटै ग्रेडको के यो ठुल्ठुलो छ नि, हो यिनीहरू चाहिँ पुगो पुगो उकिन्छ। अनि उकेपछि यसैमा घाउ भएपछि अनि यहीँबाट
यो उकिन्छ है।
भनेपछि यसको लागि त अब रेस्क्युको लागि त तत्कालै जानुपर्ने स्थिति आयो।
तुरुन्तै अब टिमहरू प्रत्येक जिल्लाबाट, प्रत्येक जिल्लामा हाम्रो सङ्गठन
एकचोटि हिँड्नु न।
किन हौ बिला नगर्नु?
यो कति पैसा एउटा घोगाको? 30 रुपियाँ। ल फाइनली साथीहरू यति बेला हामी बेतिनी आइपुगेका छौँ साथीहरू। निकै लामो यात्रा भइरहेको छ। बेतिनीको यो मन्दिर हामी देख्न सक्छौँ। यता चाहिँ छबिसे कता कता जाने बाटो यो रहेको छ भनेदेखि यो चाहिँ हामी अहिले भर्खरै घुर्मीबाट आएको बाटो, अब पूर्व जाँदैछौँ, यसरी सिधै कटारी हुँदै जाँदैछौँ। कति कति पैसा हो यो? यो कति पैसा एउटा घोगाको? 30 रुपियाँ। एउटा चनाको कसरी? 20 रुपियाँ। यहाँ दिदीले यसरी चाहिँ बेतिनीमा निकै अर्ग्यानिक चिजहरू पाइने रहेछ है साथीहरू। ल साथीहरू यहाँ आयो खानेकुरा पछाडि आइरहेछ।
भाग भाइ, अनि त्यत्रो त्यहाँ स्वागत सत्कार आइरहेछ।
मैले अलिकति मोबाइललाई खुवाएको छु।
ए हो, 84 व्यञ्जन आइरहेछ यार। ओहो,
ल है साथीहरू,
उता चाहिँ कताबाट आउने थियो?
फेरि के भयो रोहित दाइ?
फेरि हेर न
चप्पल हो कोही हिँड्नु त एकचोटि, एकचोटि हिँड्नु न।
हिँड्दै। किन हौ बिला नगर्नु?
ल हेर्नुहोस् है साथीहरू, कति दुःख गर्नुहुन्छ यो राह खोला
यहीँको फ्याट्टै गयो त यार।
ताप खोला सर्वे गरेर आउँदाखेरि चप्पलै गइसकेको छ उहाँको। हेत्तेरिका।
यो अर्कै पो हो कि क्या? अस्ति हिजो थियो।
एहे जुगाड हुँदैछ।
ल यो राख्ने क्या। सार्की नि आफै बनिदिनु पऱ्यो। ए सार्की होइन के अरे, जुत्ता टाल्ने मोची चाहिँ मेरो नि गयो नि त जुत्ता, अनि टाल्यो नि, काम गर त।
भोजपुर पुगेर के अरे खोटाङ पुगेर आउँदाखेरि
यो भनेको उदयपुर होइन त त्यहाँकै?
कटारी 11।
हजुर हजुर हजुर, के खानु हुनेछ तपाईँ चाहिँ?
चप्पल गयो है साथीहरू। ए
किन हौ अनि त्यो त अब के चाहिँ हजुरलाई सेवा गराउनु?
यो जाने चप्पलै हो के।
पोहोर हामीले हप्ते साम्बाङज्यू हामी माघमा जाँदाखेरि यहीँ गाडी रोकेर हामीले यहाँको ठेकेदारलाई कल गरेको थियौँ होइन। अनि अस्ति फेरि हामी 15-20 दिन पहिला आउँदाखेरि म्यानेजर रोकेर हेर्नु भएको थियो।
ल हेर्नुहोस् त प्रसाद सर, पोहोर मात्रै बनाएको यो कालो पत्थर।
हो नि, हाम्रो पोहोर माननीयज्यू चाहिँ त्यतिखेर हुनुहुन्थ्यो, मेयर हुनुहुन्थ्यो। ओखलढुङ्गा सोलुको कार्यक्रममा जाँदाखेरि कोही थिएन, त्यति धुलोमा यसो ऊ के अरे कालो पत्ते छर्दै थियो होइन। अनि हतार यहाँको ठेकेदारहरूलाई पुरा कल गरेर होइन,
निकै भाइरल पनि भयो नि त्यो।
रोड विभागले कल गर्नुभयो यहाँ तल कटारीकोलाई, कोही थिएन यो काममा, त्यति गरिरहेको थियो। अनि पछिल्लो हामी एक वर्ष भएर आएर फेरि फाटेको फेरि। अनि फेरि यसको कुरा फेरि उठाउनु भएको छ नि उहाँले अस्ति फेरि यहाँको बारे फेरि उठाउनु भएको छ।
ल हेर्नुहोस् त। अहिले अस्ति पछिल्लो समय पनि उहाँले उठाउनु भएको छ है कुरा।
बन्दै गर्दा पनि त्यो बनाइ ठिक भएको छैन होइन, कोटिङहरू के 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 त्यस्तो ठिक भएको छैन, त्यही धुलो माटोमा त्यो त्यतिकै त्यो कालो इटोहरू त्यो बिछ्याउँदो रहेछ, त्यो चाहिँ भएन भनेर भन्नुभएको।
सुरुमै भने हो उहाँले।
तर
त्यति बेला उहाँले भनेको सही रहेछ नि त, किन यो सडकको अहिले अवस्था हेर्दाखेरि।
हो त, अन ग्राउन्डमा बनाउँदै गरेँ भन्नुभएको, यहाँको मतलब रोड विभागले पनि भन्यो फोनमा, त्यो चाहिँ भएन, किनभने तपाईँहरूको मापदण्डमा लाउनु पर्ने त्यो माल मेटेरियल हालेको छैन, त्यो धुलोमा त्यतिकै अलगत्र बिछ्याउँदैछ भनेर फोन गर्नुभएको कि।
हो त्यति बेलै भन्नुभयो।
अनि फेरि त्यतिरै भन्नुभएको। र अस्ति फेरि आउँदाखेरि अन ग्राउन्डमा हेरेको वास्तव त्यस्तो भइरहेको थियो कि पुरै माथि अहिले रिपोर्टिङ गरिरहनुपर्छ ल दिपेश सर, जानुपर्छ रिपोर्ट।
हो ल सम्पूर्ण दर्शक यति बेला ठ्याक्कै हामी बेतिनी र यो कटारी बजारको बिचमा छ यो सालगारीमा, यो घुम्तीमा आउँदै गर्दाखेरि तपाईँले यहाँ हेर्नुहोस् है ल, पोहोरको साल लगभग मलाई लाग्छ एक वर्ष भयो या भएन, हामी यो ठाउँबाट जाँदै गर्दाखेरि यो बाटो निर्माण गरिराखेको अवस्था थियो। हामी माननीयज्यू तत्कालीन मेयर हुनुहुन्थ्यो त्यति बेला होइन, उहाँले चाहिँ यो बाटो पिच गराइ भएन भनेर उहाँले एउटा सामान्य भिडियो पनि बनाउनु भएको थियो अरे। उहाँले सम्बन्धित निकायलाई फोन पनि गर्नुभएको थियो होइन। त्यो भिडियो निकै भाइरल पनि भएको थियो साथीहरू होइन। पोहोर बनाएको बाटो यसपालि भत्किएको छ। ल हेर्नुहोस् त, अस्तिको पटक ओखलढुङ्गा जाँदाखेरि माननीयज्यूले सानो एउटा भिडियो पनि बनाउनु भएको छ। यस्तो छ क्या, हामीले खाइ नखाई तिरेको करहरू चाहिँ यसरी दुरुपयोग भएको छ। बरु थोरै बनाऊ, राम्रो बनाऊ न होइन, धेरै समयसम्म चाहिँ टिक्न सकोस्। तर के छ भनेदेखि यो ठेक्कापट्टाको कुरामा पनि मैले बुझेअनुसार चाहिँ नेपाल सरकारले पनि के खालको एउटा मापदण्ड बनाउनु पर्यो भने जसले टेन्डर हाल्छ उसैले मात्रै काम गराउने र बढीभन्दा बढी के अरे ठेक्कामा चाहिँ दिने। तर यहाँ त के भइराखेको छ भनेदेखि जसले ठेक्का लिन्छ उसले चाहिँ फेरि कमिसन खाएर चाहिँ अर्को ठेकेदारलाई दिन्छ, त्यसले पनि फेरि अर्को ठेकेदारलाई दिन्छ। त्यसरी हुँदाखेरि चाहिँ यस्ता यी संरचनाहरू जुन सडक यहाँ बनेका छन् यी सडकहरू चाहिँ कमजोर भएर जान्छ र केही समय नबित्दैखेरि यी सडकहरू चाहिँ भत्किएर जान्छन् होइन, जीर्ण भएर जान्छ। ल हेर्नुहोस् है साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ यो सडकको हालत यस्तो छ। यो हामी जनताले तिरेका करहरूको दुरुपयोग कसरी भइरहेको छ भन्ने कुरा।
के एउटै ग्रेडको के यो ठुल्ठुलो छ नि, हो यिनीहरू चाहिँ पुगो पुगो उकिन्छ, अनि उकेपछि यसैमा घाउ भएपछि अनि यहीँबाट सुरु हुने कि पानी पस्छ नि त, एउटै ग्रेडको हुनु पऱ्यो नि त।
यो उकिन्छ है, पानी पस्छ नि, पानी पस्छ।
हो यहीँनिर यो चाहिँ इन्जिनियरको चोरले कमिसन खान्छ अनि पास गरिदिन्छ कि।
यो अब कुनै ठुलो छ, यो कुनै पोक्लक्कै उक्लिन्छ होइन, त्यहाँदेखि सुरु गर्छ।
यी यस्तो यो उकेपछि पानी पसिहाल्छ भित्र,
ए
पानी पसी अलकतरा त अनि खतम भइहाल्छ।
ल
अनि धन्य यो त धुलो, हामी कच्ची बाटो धुलो हुन्छ नि, त्यो धुलो चाहिँ बिछ्याउँदै थियो क्या हामी आउँदाखेरि।
यो धुलो मात्रै
धुलोमै क्या।
कच्ची बाटो यस्तो गर्छ, कच्ची बाटो बनाएको।
खै साथीहरू, यति बेला भने चाहिँ हामी बेतिनीदेखि लगभग अब भने चाहिँ कटारी पुग्न लागेका छौँ र विशेष गरेर
भयङ्कर।
के मरुवा पुल पुग्न आँट्यौँ, मरुवा खोला। अहिले भर्खरै मात्रै हामीले बाटो देखायौँ, एक वर्ष पनि भएको छैन यो बाटो बनाएको। मरुवा खोला कत्रो छ पानी, सानो रहेछ। ल साथीहरू, यति बेला फाइनली हामी
भाउजू त ब्युटिसियन हो नि त, खतरा ब्युटिसियन।
ए
कटारी
आइडी चाहिँ होइन
म त गर्नु
आइपुग्यौँ है साथीहरू। कटारी बजार अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ कटारी बजार।
मैले बाबा खोलामा ठ्याक्कै बेसार
ल
भने आइडी चाहिँ होला नि सबै।
अब मात्रै हामी धरान पुग्न कति किलोमिटर छ एकचोटि हेरौँ है। यहाँ
126 किलोमिटर।
126 किलोमिटर धरान पुग्न। अब त फेरि स्टेट सिधै हो नि फेरि प्रसाद सर,
यहाँ बाटो त एकदम हो नि त फेरि।
स्टेट हो अब त।
यो जग्गा माथि आएर मैले यहाँको के भन्छ अटारी नगरपालिका कमिटी गठन गरेको यो
ए आउनु भएको थियो है यहाँ।
स्कुटीमा आएको नि हो त्यहाँबाट।
ए
तेह्रथुम स्कुटीमा यहाँ आएर टक्कै श्रमदान गरियो पुरा पहिला, वरिपरि शिव मन्दिर के के रहेछ सरसफाइ गरियो होइन, फाँडफुँड गऱ्यो, अनि नगर कमिटी गठन गरेर गएको राति फेरि
हजुर, एकचोटि सर म राति यता पो गएछु, यता होइन दिउँसै पो।
यता पो सानो भयो।
पहिला म खुब झुकिन्थेँ नि भाइ यहाँ पिच नहुँदाखेरि, म कति झुकिन्थेँ अनि
म लास्टै झुक्किएको छु। उता सिरा के अरे उता मिर्चैतिर पो गइएछ।
धेरै टाढो चाहिँ नपुग्ने कि अलिक उता पुगेपछि यसो याद भइहाल्छ।
ल चुरे भाबरको बाटो हिँडियो है।
हाम्रो बुढोले विज्ञप्ति निकालेको छ कि विशालबारी, रसुवा, नुवाकोट, गोर्खा
ए
उता हो क्या लगायतका जिल्लाहरूमा पर्ने गरेको क्षति
गोर्खातिर झरेछ।
नुवाकोट भनेर उता गऱ्यो नि त, रसुवा भन्ने उता।
टेन्डर चाहिँ के छ
उतै त्रिशुलीमै रहेछ।
त्रिशुलीतिर क्या।
त्रिशुली हो भनेपछि यता आएन।
नभए यो त माथि बढिहाल्थ्यो नि, यो माथि सप्तकोशी आएन।
यो सप्तकोशीमा आएन।
यहाँ हाम्रो विज्ञप्ति निकाल्यो नि त अध्यक्षज्यूले,
आएन।
हजुर।
प्रकृति रिसाएर किन प्राकृतिक प्रकोपले नेपाललाई सधैँ दुःख दिइरहन्छ। आज मिति 2083 5 10 गते बिहान अचानक भोटेकोशीमा आएको अकल्पनीय विशाल बाढीले रसुवा, नुवाकोट, गोर्खा लगायतका जिल्लाहरूमा पर्न गएको क्षति देख्दा अत्यन्तै दुःखी छौँ। यो घडीमा नेपाल सरकार, नागरिक समाज र सबै पक्षका बीच सहकार्यको खाँचो छ। यस्ता विपरीत सबै दलहरूले राजनीतिक मतभेदभन्दा माथि उठेर राष्ट्रको हित र बचाउका लागि सहकार्य गर्न अनुरोध गर्न सक्नुपर्दछ। बाढी पीडितहरूलाई सबैले सकेको सहयोग गरौँ भनी हार्दिक आह्वान गर्दछु। धन्यवाद। भक्तराज राई, हज साम्पाङ, अध्यक्ष, श्रम संस्कृति पार्टी। भर्खरै
के छ अब
यो भर्खरै विज्ञप्ति।
निकाल्नु भयो।
यो राहत उद्धारको लागि तपाईँहरूले के गर्ने हो प्रसाद सर? अब अभियान
अब हाम्रो प्रत्येक जिल्लाबाट चाहिँ उहाँले भन्नुभएको छ अध्यक्षज्यूले होइन, अहिले भर्खरै हामीलाई आज आएको बाढी पीडितहरूलाई सहयोग गर्न प्रत्येक जिल्लाबाट रेस्क्यु टास्क फोर्स निर्माण गरी सकेको सहयोग गर्न सम्पूर्ण श्रमदाताहरूलाई आह्वान गर्दछु। भनेपछि यही हो उहाँको निर्देश, हुकुम, अर्डर होइन, सूचना यही हो क्या उहाँको। अब हाम्रो प्रत्येक जिल्लाबाट चाहिँ हाम्रो फेरि रेस्क्यु टास्क फोर्सहरू अब के भन्छ गठन हुन्छ।
निर्णय यही हो।
अब
काम गर्ने बेला
काम गर्नलाई
भनेपछि यसको लागि त अब रेस्क्युको लागि त तत्कालै जानुपर्ने स्थिति आयो।
तुरुन्तै अब टिमहरू प्रत्येक जिल्लाबाट, प्रत्येक जिल्लामा हाम्रो सङ्गठन छ होइन, त्यहाँबाट टिमहरू अब उतातिर मुभ गर्नु पऱ्यो, मुभ हुनु पऱ्यो।
मुभ हुने के छ यता सुनसरीतिरबाट
जुन जिल्लाबाट अब गर्नुपर्छ सबै जिल्लाहरूले होइन, जिल्लामा सबै केन्द्रको सबै उ भएर चाहिँ जानुपर्छ रेस्क्युको लागि। अब धेरै
रेस्क्यु, त्यस पछाडि राहत।
रेस्क्यु गरेर राहत पनि हुन्छ होइन। अब त्यहाँ त धेरै अलग अलग टिममा हुन्छ नि त। अब सबसे पहिले त त्यो ठाउँ पुग्नु पऱ्यो नि त, त्यो ठाउँमा पुग्नुको लागि चाहिँ टिम जानु पऱ्यो। अहिले त कति उ भइरहेको होला,
राहत त सेकेन्डरी हो,
सेकेन्ड, त्यही त
सेकेन्डरी हो, रेस्क्यु फर्स्ट।
पहिला त त्यहाँ मान्छे बचाउनु पऱ्यो, त्यहाँको अब कसैको धनमाल बिग्रिने धनमाल चाहिँ निकाल्नु पऱ्यो होइन।
फर्स्टमा रेस्क्यु।
अहिले कति 8-9 बजीतिर गएको, 10 4-5 घन्टा मात्रै हुँदैछ यो।
थुप्रै लासहरू भेटिसक्यो
थुप्रै गाउँ वारिपारि गाउँहरू पुरै अब बगाएको छ। अब नेपालको सुरक्षा बलहरूले पनि मान्छेहरू रेस्क्यु गरेर उद्धार गरिरहेको छ। अब सबैजना छिटोभन्दा छिटो हामी त्यहाँ त्यो मा पुग्नु पऱ्यो।
हिजो अस्ति ए उता प्रस्ताव त राम्रै गर्नु हो। ए के भन्दै हुन्छ अनि हाम्रो प्रणाम सरले कि रेस्क्युको लागि उता उतै गएको भए पनि हुन्थ्यो क्या पनि भन्दै हुन्छ।
हजुर, होइन धन्दाले अलिक परै गएको नै कुराहरू त भर्खरै भयो होइन।
ए यो कुरा अलिक गरेर बुढो भइसक्यो, हामीले उतै चाहिँ गरेर उतै
अब यो त अनि भर्खर मात्रै भयो।
ए हो,
मोडिहाल्छ नि,
उतै मुडेर
ए तपाईँले सल्लाह गर्नुभएको रहेछ सर अघि?
होइन, अहिले चाहिँ अब त्यस्तो भयो भन्ने सोच चाहिँ
धेरै बोरा आयो
ए
एउटा होइन, एउटा सोच
हामी खास उता चाहिँ राइट
त्यही त।
अब अहिलेसम्म त अब हामी यहाँ पर आइसकेको थियो नि त, त्यो यो घटनाहरू देख्दाखेरि त हामी यतै आइसकेका थियौँ।
टर्न गर्नुपर्छ क्या छिटो।
त्यसले गर्दा अब अलि अगाडि नै गयो
हामी भूमिबाट खुरकोट हुँदै निस्किन सकिन्छ त।
सकिन्थ्यो क्या बरु हामीले अघि नै थाहा भएको भए चाहिँ।
हामी त्यो पुग्नको लागि कहाँबाट जानु पऱ्यो? यता
उतैबाट जानु।
होइन पुर्कोट भएर अगाडि जानु पऱ्यो नि,
धुलीखेल
यो काठमाडौँबाटै
धुलीखेल
हुँदै आयो,
जानुपर्छ यता ऊ सिधै ऊ हुँदै
सिन्धुपाल्चोक चाहिँ धुलीखेलबाट छुटिन्छ।
होइन हौ, काठमाडौँ पुग्दैन के त्यो धुलीखेलबाट अलि उकालो लाग्नुपर्छ पूर्वे यता नै।
यो मेरो विचारमा नि त्यो बल्छी छ नि, बल्छीदेखि उतापट्टि एउटा के पो टार छ नि हौ,
जाने रुट के हो त सर भन्नु त?
होइन होइन,
आरुघाट हुँदै जाँदै
होइन तलबाट जाँदा हामी त हेटौँडाबाट जानु पऱ्यो फेरि।
त्यो त होइन हौ,
होइन, यो त हेटौँडाबाट जाने कुरो हो र माथि जस्तो
रसुवा त तल हो नि त, त्यो के अरे त त्रिशुली पुग्नै पर्छ नि त।
अनि यो ऊबाटै जाने हो नि त होइन र?
दोलाल घाट हुँदै उँभो जान्छ जस्तो लाग्छ क्या मलाई।
त्यही त त्यो भनेको सिन्धुपाल्चोक।
हामी त्रिशुली त पुग्नै पऱ्यो नि त, त्रिशुलीबाट।
होइन यो सिन्धुपाल्चोक र सिन्धुपाल्चोकदेखि रसुवा आउँछ होइन, रसुवादेखि अनि उतापट्टि नुवाकोट आउँछ।
सिन्धुपाल्चोक।
यो नुवाकोटको घटना होइन त।
रसुवा
नुवाकोट कहाँ पर्छ रसुवा।
यो रसुवाको, रसुवा भने पछाडि तपाईँको
रसुवा भनेको चाहिँ सिन्धुपाल्चोकको रसुवा, रसुवा मन्थली भनेको चाहिँ मैले गालेको ठाउँ भनेको ठाउँ हो कि।
रसुवाको केरुङ नाकामा त्यो सुक्खा
त्यता जानेको लागि चाहिँ त
हो हो
बन्दरगाह थियो नि,
यहाँ सुन्नु, त्यता जानेको लागि चाहिँ हामी त्यहाँ तपाईँको उयो पुग्नुपर्छ, यहाँ धुलीखेलबाट अलि उकालो लाग्नुपर्छ
सुक्खा बन्दरगाह
हो
दाहिने।
हो, धुलीखेल,
हो, त्यही त। दाजु सिन्धुपाल्चोकै हुँदै जाने हो नि। हो त्यही त, हो
त्यही त दोलाल घाट।
हामी त यता रोसीबाट जाँदा हुने रहेछ त।
सिन्धुपाल्चोक यता
हुन्थ्यो नि, खुरकोटबाटै जाँदा हुन्थ्यो।
अहिलेको सबैभन्दा राम्रो यहीँबाट
खुर्कुटबाट जाँदा हुन्छ, तर थाहा थिएन नि त त्यति बेला, हामी यतै आइसकेको थियौँ नि त।
धुलीखेलबाट उता दोलालघाट।
धुलीखेलदेखि भकुण्डे बेसी, भकुण्डे बेसीदेखि धुलीखेलदेखि ओह्रालो लागो।
होइन, धुलीखेल भकुण्डे बेसीबाट चाहिँ
दाहिने।
दाहिने, दाहिने भनौँ न,
धुलीखेल आउँछ।
त्यहाँ चाहिँ भोटेकोसी भेटिन्छ क्या दाइ, किनारे किनार जाने हो नि।
तल भोटेकोसी, भोटेकोसी त आउने हो, भोटेकोसी किनारैतिर छ।
हुँदैन
त्यही जस्तो लाग्छ।
यो तपाईँको
त्यही हुनुपर्ने हो।
अनि माथिबाट त्रिशुली भेट्टाउने होला जस्तो लाग्छ।
यता उसको के अरे
त्रिशुली त तलै हो नि।
त्रिशुली त फेरि उता तपाईँको थानकोटपट्टिबाट उतापट्टि त हो।
सिन्धुपाल्चोकको उयो भनेको यता माथि के अरे उयो भन्छ,
अनि एउटा भनेको चाहिँ के भन्छ हौ, उमरटार, ए होइन के टार भन्छ
चौतारा भन्छ क्या, चौतारा पुग्नु पर्ने रे। यो यता धुलिखेलपट्टि रसुवापट्टि हो भने
तलैबाट त्यो चौतारातिर जानुभन्दा यता वरिबाट उकालो
हामी चाहिँ त्रिशुलीको किनारै किनारे
उकालो त्यो बर्थली।
बाह्रबिसेतिर होइन दाजु?
हामी त्रिशुलीको किनारै किनारे जाने पुगिन्छ क्या, त्रिशुली नदीको किनारै किनारे जाने पुगिन्छ, त्यो बाटो भेट्छ नि त रोड।
होइन, त्यो त उता भइकन भयो
भनेपछि अब के छ प्रसाद सर, टिमहरू के अब के हुन्छ?
अब हामी धरान आधी घन्टा पुगिन्छ।
हजुर
त्यो भेटेर प्लानिङ गरेर अब कस्तो के गर्ने भनेर सानो सर्ट मिटिङ भएर अगाडि
त्यहाँबाट
झन्डा चोक पो आइसकेछ है।
बढ्नुपर्छ। चक्र आइसक्यो, विपद भएको छ होइन। अब त्यसको के भन्छ, अब त्यसको कल्पना
एउटा क्विक रेस्पोन्स टिम चाहिँ गइहाल्यो, ठिक हुन्थ्यो है। के हुन्छ अब
त्यहाँ पुगिहालौँ न धरान। अब के हुन्छ अब
भोलि भोलि
अवस्था हेर्दा त बडो
छैन, भोलि केही
भोलि मुभ गर्नु
दुःख लागेर आयो है सर।
वारिपारी गाउँै छैन। अनि त्यहाँ हेर्नु न, सबै गाउँ बगाएछ।
फेरि पानीको डिस्चार्ज भन्दा डेब्रिज फ्लो चाहिँ खतरा हो कि लेदो के लेदो भन्छ डेब्रिज फ्लोलाई चाहिँ।
अब फेरि भन्छ अब हिम नदी भन्छ,
पानीलाई चाहिँ बाढी भन्यो, अनि त्यो लेदो नै मात्रै आयो भने डेब्रिज फ्लोमा टर्न भन्छ।
त्यो चाहिँ
पानीले चाहिँ पखालेर लान्छ, लेदोले चाहिँ भोको पनि पुरिदिन्छ के। त्यो धान बारीलाई लेदो बनाएर
प्राय पुरिएको देखियो।
अब हिम नदी नमस्कार
पखालेर हिम नदीकै एउटा, हिम नदी त नभनौँ, हिम नदी जस्तै माटोमा परिणत भएर चाहिँ सबै बगाएर लान्छ र त धुवा उडो त।
सुन्नु न, यस्तो हुन्छ हौ डमर सर, म अलिकति बोल्नु पऱ्यो हौ।
हजुर बोल्नु त
त्यो म बोलेँ ल, अलिकति नरिसाउनु। त्यो हिम नदी चाहिँ कसरी भने म ग्लेसियरहरूमा बस्दाखेरि होइन, अब गर्मी महिना हो नि त यो, गर्मी महिनामा ज्यादा हिट भएपछि पहिला चाहिँ तपाईँको ग्लेसियरमा हिउँ जहाँ जमेको छ त्यहाँनिर चाहिँ तपाईँको एभलान्च हुन्छ। एभलान्च भनेको चाहिँ हिम पहिरो झर्छ। हिम पहिरो झरेपछि जहाँनिर झिल बनेको हुन्छ नि, हिउँले हिमको
ताल जस्तो।
ताल भनौँ न, हिन्दीमा चाहिँ झिल हो, झिलै भन्छ उता।
ताल छ नि, त्यो तालमा हिम तालमा चाहिँ त्यो हिम तालमा चाहिँ माथिको त्यो पहिरो हिम पहिरो झरेर चाहिँ त्यहाँ चाहिँ आएर चाहिँ थुप्रिन्छ। त्यसपछि त्यसले चाहिँ फेरि एउटा भल त्यो चाहिँ खेलेपछि त्यहाँ सबै सोहोर पटर गर्न थाल्छ क्या दाहिने बायाँ, त्यसले चाहिँ एभलान्च भन्छ त्यो चाहिँ।
पानीले खेल्छ होइन।
त्यो भएर चाहिँ फेरि तल जति आयो त्यति पक्रिँदै गयो, यता सोहोर पटर गरेर लिएर आएको हो क्या त्यो।
माथि कि तल हो?
त्यसरी भएको चाहिँ बुझाइ छ अहिले होइन। अब के गर्नु, जे जस्तो भयो भने अब घटना भइरहेछ, अब के भन्ने त्यो विश्लेषण गर्नुभन्दा पनि होइन, अब कसरी त्यहाँ पुगेर रेस्क्यु छिटोभन्दा छिटो गर्ने भन्ने कुरा आयो। अब सबै जिल्लाबाट हाम्रो श्रम संस्कृति सङ्गठन पनि पुग्नुपर्छ अब भन्ने चाहिँ म सबैलाई आह्वान पनि गर्छु।
हजुर हजुर।
अलिकति 4-5 घन्टा भयो त्यो घटना भएको होइन, त्यो भएर अब हामी पनि धरान पुगेर सानो एउटा प्लानिङ गरेको छु, सरसल्लाह गरेर त्योतर्फ मुभ गर्ने प्लानिङ गर्छौँ सर हामी।
ल फाइनली साथीहरू घर आइपुग्यो है। 3 दिनको यात्रा निकै नै सुखद पनि रह्यो साथीहरू। तपाईँहरूले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अरू भिडियो ल्याउने छु है त म।